नमस्कार। आजको कविता विशेष अर्को श्रृङ्खलामा फेरि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हरि पौडेल। आजको अर्को कविताको बसाइमा तपाईँहरूमाझ अर्को नयाँ कविलाई लिएर हामी आज आएका छौँ। उहाँ विगत लामो समयदेखि कविता लेख्नुहुन्छ र उहाँको कविताको विशेषता भनेको पूर्वीय र पाश्चात्य दर्शन र अध्यात्मलाई चाहिँ प्रेमिल शब्दहरूको प्रयोगद्वारा अत्यन्त क्लिष्ट भाषाशैली तर अत्यन्त व्यक्तिको जीवनशैलीसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरू लगायत मान्छेको आत्मानुभूति हुने शब्दहरूको प्रयोग गरेर विज्ञान, कला सबै कुराको एउटा फ्युजन टाइपको कविता उहाँको आउने गर्छ। र उहाँको विशेष कविता सुन्ने आजको यो विशेष बसाइमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ शंकर्षण पण्डितज्यू तपाईँलाई।
हजुर, हस्, नमस्कार, धन्यवाद पनि। कलम चलाउने सिलसिलामा केही शब्दहरू फुट्छन् र ती शब्दहरूलाई अलिकति थोरै मात्रामा भावको प्रयोग गरेर कविता लेख्ने सानोतिनो प्रयास गर्दै आएको छु।
तपाईँको आफ्नो परिचय कसरी दिन मन पराउनुहुन्छ?
मेरो परिचय चाहिँ म एउटा तिर्खालो यात्री हुँ। त्यसै सन्दर्भमा विभिन्न प्रेम कविताहरू, त्यस्तै समय सान्दर्भिक कविताहरू लेखेर आफ्नो तिर्खा मेटाउने गर्छु। भावनात्मक तिर्खा भनौँ, अब यात्रात्मक तिर्खा भनौँ, अब यायावरीय तिर्खा भनौँ, यी मेटाउने गर्छु।
तपाईँको हजुर बसाइ चाहिँ कता छ?
मेरो परिचय त्यही जस्तो लाग्छ।
काठमाडौँमै हो कि जन्मस्थल हो, कता हो जन्मथलो?
अब अरू जानकारीमूलक परिचय दिनुपर्दा मेरो जन्म नुवाकोटको शिखरबेसी गाविस भन्ने ठाउँमा भएको।
हजुर। ए
अहिले चाहिँ म हाल काठमाडौँ वसुन्धरामा एकता कोलोनीमा बस्छु।
हजुर।
मैले अघि नै भन्नुभयो भौतिकशास्त्रमा स्नातकोत्तर कम्प्लिट गरेँ। साथसाथै मेरो चाहिँ साहित्यतर्फ कलम चलाउने थोरै इच्छा आकाङ्क्षा पनि छ।
कुनै कृतिहरू त आइसकेका छैन बजारमा?
कृतिहरू प्रकाशोन्मुख रूपमा छन्। चाँडै नै बजारमा आउने कविता सङ्ग्रह र केही कथा सङ्ग्रहहरू आउने क्रममा छन्।
कविता कृतिहरू? ए जस्तो तपाईँ कविता थोरै मैले रोकेँ, तपाईँ एउटा विज्ञान शिक्षक हुनुहुन्छ अनि एउटा विज्ञान र भावना अथवा माइन्ड र हार्ट भन्ने कुरा दुईवटा अलिक डिस्टिङ्क्ट खालको फ्याकल्टी हुन् भन्ने खालको बुझाइ सम्भवतः धेरै साहित्यकारहरूमा छ।
हजुर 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 हजुर
तर तपाईँमा एउटा विज्ञानको स्टुडेन्ट हुँदाहुँदै पनि अथवा विज्ञानमा साधना व्यक्तित्व हुँदाहुँदै पनि फेरि साहित्यतर्फ पनि तपाईँको जुन झुकाव देखियो अथवा साहित्यमा पनि एउटा खालको पहिचान बनाइसक्नु भएको छ, यो कसरी सम्भव छ यी दुईवटा कुरालाई एक ठाउँमा फ्युजन गर्नलाई?
हजुर हजुर। अवश्य पनि हामी के देख्छौँ भने विज्ञान विषय भन्ने बित्तिकै एकहोरो पढ्ने मात्रै, एकहोरो रट्ने विषय भनेर जुन नेपाली जनमानसमा बुझिन्छ त्यो अलिकति बिल्कुलै फरक कुरा जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
किनभने विज्ञानमा पनि धेरै साहित्य लुकेको छ। त्यो विज्ञानमा हामीले पढ्ने ऊर्जाहरू, इनर्जीका कुराहरू, शक्तिका कुराहरू, विज्ञानमा हुने ब्रह्माण्डका उत्पन्नका कुराहरू, यी सबै साहित्यसँग चाहिँ रिलेटेड छन् जस्तो लाग्छ मलाई, होइन?
हजुर
त्यसैले विज्ञान पनि एक अर्थमा भन्दा साहित्य नै हो। विज्ञानलाई राम्रोसँग बुझ्ने हो भने विज्ञानलाई पनि साहित्यमा रूपान्तरण गर्न सकिन्छ।
हजुर
त्यही सिलसिलामा मैले चाहिँ केही विज्ञान कविताहरू पनि लेखेको छु। विज्ञानका टर्म्सहरूलाई कवितामा साहित्यिक फ्लो भनौँ न, एउटा लिट्रेचर, कन्टिन्युस लिट्रेचर फ्लो, त्यही भावनाले सम्भव छ।
हजुर। आज हामी तपाईँको कविता सुन्छौँ, दुईवटा कविता सुन्छौँ।
हजुर।
तपाईँको पहिलो कविता के छ?
मैले चाहिँ एउटा कविता विशेष गरी विशुद्ध प्रेममा आधारित भएर लेखेको छु।
हजुर
त्यसको शीर्षक चाहिँ के छ भन्दा प्रेम यायावर। यो यायावर भन्ने शब्द चाहिँ के हो भन्दा यो कुनै चिज खोजेर एकदम भौतारिरहे जस्तो, होइन, कतै डुलिरहे जस्तो एउटा यात्री भनौँ न, प्रेम यात्री भन्दा पनि फरक परेन, प्रेम यात्री हो।
हजुर हजुर यात्री हजुर हो
यो यसरी सुरु हुन्छ।
हजुर प्लिज।
म प्रेम यायावर, गल्ली चोक चौतारी अनि दोबाटोहरूमा भौतारिरहनु मेरो दैनन्दिनी, देश देशान्तर डुलिरहनु मेरो नियति, प्रेम गर्नु मेरो कर्म। म कर्म गरिरहन्छु अर्थात् म प्रेम गरिरहन्छु। कहिले तिमीलाई जुनमा देख्छु अनि जुन छुने इच्छा जागृत हुन्छ, कहिले तिमीलाई ताराहरूमा भेट्छु अनि तारासम्म पुग्ने चाहना हुन्छ, झरनाहरूमा तिमीलाई पाउँछु त्यसैले झरनासँगै बहने रहर हुन्छ, वन वन डुल्छु बन्जारा झैँ झ्याउकेरीहरू मित्र भएका छन्, नदी तटको एकान्तमा खोलासँगै जीवनको विषाद गीत सुसेल्छु, कतै पर तिमी भएसम्म यी विरहहरू पुग्छन् कि भनी यहाँ त्यहाँ पृथ्वीको गहिराईमा, आकाशको उचाइमा, 10 दिशा 3 लोक 14 भुवन सबै सबैतिर भौतारिरहनु मेरो लेखा। म कुरी बस्छु ताजमहलको सङ्घारमा, कतै मुमताज आउँछिन् कि भनी। म कुरी बस्छु रङ्गमहलको दीवारहरूमा, कतै अनारकली आउँछिन् कि भनी। म पर्खिबस्छु चिहानबाट जुलिएटहरू बौरिने आशमा, गोलोकबाट राधाहरू फर्कने आशमा, धरती चिरेर सीताहरू निस्किने आशमा। तर पर्खाइहरू केवल अर्को पर्खाइमा रूपान्तरण भइदिन्छ। तर पर्खाइहरू केवल अर्को पर्खाइमा रूपान्तरण भइदिन्छन्। पर्खाइहरूको अनन्त श्रृङ्खला बन्दै यिनै श्रृङ्खलाहरूको सीमाहीन सागरमा दौडिरहन्छु। सायद कतै किनारामा तिमी भेटिने पो हो कि भनी, सायद कतै किनारामा तिमी भेटिने पो हो कि भनी। तर फगत यी आशाहरू पनि यायावर हुन्, तर फगत यी आशाहरू पनि यायावर हुन्, म जस्तै प्रेम यायावर, प्रेम यायावर। हस्।
एउटा प्रेमी जो प्रेमिकाको खोजीमा छ र जीवनभर प्रेमलाई नै आफ्नो उद्देश्य बनाएको छ, त्यस्तो कविको एउटा यात्रा वृत्तान्त तपाईँले सुनाउनु भयो।
हजुर, उद्देश्य बनाएको छ।
उहाँको एउटा प्रेमको लागि सङ्घर्ष र प्रेम जहाँ पनि छ भन्ने सन्देश दिन खोजेको जस्तो लाग्छ यसमा।
हजुर हजुर।
जस्तो प्रेमको लागि कसरी परिभाषित गर्नुभएको छ?
प्रेम विशुद्ध एउटा भावना हो, एउटा भावना हो। यसमा चाहिँ कुनै पनि चिज मलाई लाग्छ स्वार्थ, लोभ, उमेर होइन, यस्ता कुराहरूले मान्यता राख्दैन, मायने राख्दैन। किनभने प्रेम भनेको विशुद्ध एउटा भावना हो। मैले अर्को कविता विज्ञान सम्बन्धी लेखेको छु। विज्ञानको विद्यार्थी भावनाले विज्ञान सम्बन्धी कलम चलाउने पनि थोरै रहर भनौँ, त्यही रहरलाई कविता मार्फत यसरी प्रस्तुत गर्छु। विज्ञान के हो भन्ने कुरो, विज्ञानले के गर्यो, कसो गर्यो, यो चाहिँ समाजको लागि राम्रो छ कि छैन भन्ने कुरालाई समेटेर मैले एउटा कविता तयार पारेको छु। कविताको शीर्षक छ विज्ञान मरेको छैन। यो यसरी जान्छ। त्यो आगो जसलाई बालेर मानव सभ्यताको विकास भयो, त्यसले घर्षणको सिद्धान्तलाई यो लोकमा स्थापित गरियो। त्यो पाषाण अनि तामाको हतियार जसको प्रयोग मार्फत मानव मात्रले गुफारूपी बासको व्यवस्था गरे, त्यसले निर्माणको आवश्यकतालाई यो वसुधामा स्थापित गर्यो। त्यो धनुष, बाण, परशु र तरबार, बन्दुक, बम र बारुद जसले खडा गर्यो हिन्द साम्राज्य, बनायो ग्रेट वाल अफ चाइना अनि रोमन साम्राज्य। त्यो मिश्रको पिरामिड, झुलन बाग अनि ताजमहल जसको शिल्प यो धरा किम कर्तव्य विमूढ भएर हेरिरहेको छ, यी सबैको स्रोत विज्ञान होइन र? त्यो मिश्रको पिरामिड, झुलन बाग अनि ताजमहल जसको शिल्प यो धरा किम कर्तव्य विमूढ भएर हेरिरहेछ, यी सबैको स्रोत विज्ञान होइन र? युक्लिडियन ज्यामिति, पाइथागोरियन ज्यामिति, आर्किमिडिज र उत्तोलक, ग्यालिलियो र दूरबीन अनि एडिसन र प्रकाश, यी सबै सबै विज्ञानको शिष्य होइनन् र? अनि कसरी मेरो प्रिय महोदय विज्ञानलाई मृत घोषणा गरियो? अनि कसरी मेरो प्रिय महोदय विज्ञानलाई मृत घोषणा गरियो? विज्ञान मरेको छैन महोदय, विज्ञान मरेको छैन, यो त अजम्बरी छ। हो, विज्ञान मरेको छैन, यो अजम्बरी छ। आधुनिक सहरहरूको ढाँचामा यो जीवित छ। प्रविधि र सञ्चारमा यसले सास फेरेको छ। यन्त्र मानव र भू उपग्रहहरू मार्फत यसले आफ्नो कद बढाएको छ। यन्त्र मानव र भू उपग्रहहरू मार्फत यसले आफ्नो कद बढाएको छ। अनि सिटामोल, जीवनजल र भ्याक्सिनहरूमा यसले आफ्नो मानवीय संवेदना साँचेको छ। हो महोदय, अनि सिटामोल, जीवनजल र भ्याक्सिनहरूमा यसले आफ्नो मानवीय संवेदना साँचेको छ। महोदय, बौद्धिक कालमा विज्ञानले मुर्दामा सास भरेको थियो। अमृत र सञ्जीवनी बुटी वैज्ञानिककै then हुन्। महोदय, पुरातन विज्ञानहरू शुक्राचार्य र बृहस्पति यसका निर्माता हुन्। हो महोदय, पुरातन वैज्ञानिकहरू शुक्राचार्य र बृहस्पति यसका निर्माता हुन्। त्रेतायुगमा रावणको पुष्पक विमान र रामको भारत लङ्का जोड्ने पुलको वैज्ञानिक रहस्यमा। त्रेतायुगमा रावणको पुष्पक विमान र रामको भारत लङ्का जोड्ने पुलको वैज्ञानिक रहस्यमा अल्झिएको छ महोदय। हो महोदय, द्वापर युगमा ब्रह्मास्त्र, दिव्यास्त्र, पशुपतास्त्र अनि ब्रह्मशिर अस्त्र सबै सबै अणु र परमाणुको वैज्ञानिक सूत्रका then हुन्। त्यसैले महोदय, विज्ञान युग युगमा बाँचेको छ। हरेक कल्पमा यसले आफ्नो लीला देखाएको छ। सत्ययुगदेखि कलियुगसम्म अनि महाविस्फोटदेखि कृष्ण विवरसम्म विज्ञान बाँचेको छ। हो महोदय, विज्ञान युग युगमा बाँचेको छ। हरेक कल्पमा यसले आफ्नो लीला देखाएको छ। सत्ययुगदेखि कलियुगसम्म अनि महाविस्फोटदेखि कृष्ण विवरसम्म विज्ञान बाँचेको छ। हो महोदय, विज्ञान मरेको छैन। यस घडी एकीकृत सिद्धान्तको खोजमा विज्ञानले अमरत्वको यज्ञमा होमिँदैछ। हो महोदय, विज्ञान मरेको छैन। यस घडी एकीकृत सिद्धान्तको खोजमा विज्ञान अमरत्वको यज्ञमा होमिँदैछ। धन्यवाद।
तपाईँलाई हामीले प्रस्तुत गरेका कन्टेन्टहरू मनपर्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। interviewNepal.com।